अकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान राम स्वयं सासमा म आफै हो। ए जेनजी भाइ बहिनी हो, यो गणतन्त्र तन्त्रमा त एमसिबी छ अनि इन्डियाले सीमा चेपेको अनि यहाँ धेरै राजाहरू मारेको, यहाँ सर्वसाधारण जनताहरू मारेको, आर्मी पुलिसका छोराछोरी, आर्मी पुलिसका गरिबहरू मारेका या कर्मचारीहरू मारेका। यहाँ ठुलोले त नेता आदेश मान्छ, यो कर्मचारीहरू सानसाना कर्मचारीहरूलाई दुःख छ, आदेश मान्नुपर्ने हुन्छ, बिहान 4 बजे उठ्नुपर्ने हुन्छ, खटिनुपर्ने हुन्छ, दुःख छ, तलब थोरै छ, खाना पुगिखाएन, जान परिवार पाल्न पुगिखाएन हामीलाई। त्यो भएको कारणबाट हेर्नुहोस् ज्यानजी भाइ हो, चुनाव जिताउनु भयो शान्तिपूर्ण ढङ्गबाट, तर धन्यवाद म दिन्न। यहाँभित्र यो गणतन्त्र, यो कानुन, रीतिरिवाज, चलन चल्ती, नियम कानुन, वेद पुराण म स्वयं साहसले प्रकृति रामले मान्दैन, किनभने यहाँ लुकेको छ। त्यो सीमा किन चेपिएको हो त्यो सद्गुरुले उत्तर दिनुहुन्छ। मेरो भगवान् कृष्णभन्दा यहाँ ठुलो कोही पनि छैन। भगवान् कृष्णभन्दा हिन्दुस्तान नेपालको भगवान् कृष्ण सद्गुरु प्रेम राउत नै हुनुहुन्छ। म सौतनी आमाको छोरा दुईवटा छ, हामी सौतनी आमा छ हाम्रो, जेठी कान्छी छ। म जेठीपट्टिको जेठो छोरो भगवान् राम स्वयं सासमा हो। मेरो यहाँ समाजी आमा बुबाहरू, छोराछोरीहरू, मेरो भाग्यवती, मेरो परिवार कुल खानदानमा धेरैमा ज्ञान भइसकेको छ, तर उस्ताको उस्तै छन्। म त्यो चाहिँ हो, म स्वयं भगवान् प्रकृति राम त राजा यहाँ भएकै छैन, यो मूर्तिमा त आएको छु, तर कलिबाट सत्यसम्म कुरो त भगवान् सद्गुरु कृष्ण परब्रह्म निरङ्कार भगवान्ले जान्नुहुन्छ नि, उहाँले भन्नुहुन्छ नि, उत्तर दिनुहुन्छ नि को हो भनेर। म स्वयं गुरुको छोरो हो, अविनाशी हंसको नाति हो, मेरो बाजे एउटै हो अविनाशी हंस। मेरो सद्गुरु कृष्ण जसले ज्ञान दियो उही भगवान् हो, मनुष्य नै हो, इन्सान मनुष्य हो। समयको महापुरुष सद्गुरु कृष्ण एउटै गुरु हुनुहुन्छ यहाँ। यीशु क्रिस्टलाई समयको महापुरुष हो। यो भगवानको भक्तहरूलाई हामीले ध्यान सत्सङ्ग सेवा सुमरण गर्नेहरूलाई हामीलाई यहाँ सबै दुनियाँले खेद्दो गर्नुपर्छ। सर्वव्यापीभित्र त सबै सासमा घटघट रूपी राम, सर्वव्यापी राम म स्वयं आफै हो, राम सास राम म सबैमा प्रकृति हो त, म सबैमा छु त। बिना प्रकृति त तपाईँहरूलाई पम्प हाले, पम्पमा पनि त हावै त हो, सास भगवानै हो नि। कुरो लुकेको छ। त्यही भएको कारणबाट हामी सबैजना नेपालीहरू सबै पार्टी नभनिकन हामी राष्ट्रवादी हौँ, राजावादी होइन, हामी राष्ट्रवादी। राष्ट्र छ र पो राजा छ, राजा छ र पो अनि भगवान् पनि फेरि यहाँ छ नि, राजाभित्र नै भगवान् छ, सर्वव्यापी सबैमा छ भगवान्। यो मनुष्य एउटै बाजेको सन्तान हौँ हामी। यो जात ऊ जात, यो धनी ऊ धनी, यो ठुलो मान्छे यो सानो मान्छे, यो राष्ट्रपति प्रधानमन्त्री, यो राजा यो महाराजा, यो यस्ता यस्ता पद भएको ठुलो, यो धनी पैसा भएको हो होइन। हामी सबै एकै नासे हौँ। कोही यहाँ गरिब पनि छैन, कोही धनी पनि छैन, तर नजानेर धनी गरिब भएको हो। हामीले भगवान् सद्गुरु कृष्णको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गरेपछि भगवान् आफैभित्र भएको भगवान्लाई आफैले चिन्न सकिन्छ। यो समयका महापुरुषले बनाएका वेद पुराणहरू, चलन चल्ती महाभारत फिल्म, समाचार, न्युज खबरहरू हुन्। यो ढुङ्गा मूर्ति आफ्नो आफ्नै हातले बनाएको चाहिँ हो। यो पत्थरमा भगवान् हो पत्थर, यो ढुङ्गा देवताहरू यो केही पनि खाँदैनन्, यो हातमुख केही छैन, मनुष्यको छ। मनुष्यभित्र भगवान् हृदय रूपी भगवान् म आफैमा हुनुहुन्छ। त्यही भएको कारणबाट सीमा चेपिएको छ यहाँ नेपालमा, धेरै सीमा चेपिएको छ। अनि फेरि एमसिबी पास भएको छ यहाँ। हामी नेपाली सर्वसाधारण कसैलाई थाहा छैन, यो नेताहरूलाई मात्रै हो। सबै घुस खाएर, भ्रष्टाचार गरेर, त्यहाँको कमिसन खाएर यो एमसिबी पास भएको छ यहाँ नेपालमा। हामीलाई कुनै देशको सेना आवश्यक छैन, हामी नै शान्ति सेना, हामी विभिन्न राष्ट्रमा हामी शान्ति चाहिँ नेपाली शान्ति अपनाउँछ र भगवानको ज्ञानलाई चिन्छ। यहाँ शिव पनि यहाँ नेपालमै जन्मिया हो, गौतम बुद्ध नेपालमै जन्मिया हो, भगवान् राम नेपालमै जन्मिया हो। हरिद्वारमा सद्गुरु कृष्ण गुरु जन्मिनु भएको, गुरु सद्गुरु कृष्ण भगवान् परब्रह्म निरङ्कार भगवान् सद्गुरु।
प्रेम राउत हो। यहाँ अरू कोही छैन। यहाँ ढुङ्गा पूजा गरेर सेतो पहेँलो कपडा लाउँदामा, यहाँ वस्त्र लाउँदैमा, यहाँ रुद्राक्षको माला लाउँदैमा, यहाँ रातो टिका तेर्सो टिका, यहाँ रुखको बोक्राहरू लाउँदैमा कोही यहाँ महादेवहरू यहाँ भगवान् हुन सक्दैन। समयको महापुरुषको ज्ञान प्राप्त छ। म स्वयं आफैलाई गुरुको कृपा हो, कृपा भयो म स्वयंलाई। भगवान्ले दया गर्नुभयो। म प्रहरी सहायक निरीक्षक भए तापनि म पिपामा भाँडा माझेर भात पकाएर अनि सिपाही भयो हो नि त हजुर। म सबै दुःख सुख सबै थाहा छ। म गलैँचा बुन्नेवाला नि हो, म इन्डियामा गएर 200मा जागिर खानेवाला नि हो। मेरो बाजे फेरि अविनाशी एउटै हंस, यहाँ जिम्मल भएको म सबै भएका नै हुन्। फेरि हामी लुटपाट गर्ने, ठगठाग गर्ने, यहाँ हामीलाई केही छैन। हामीलाई हजुर, हामीलाई केही चाहिएको होइन। खानदानकै हो भगवान् सद्गुरु। म हजुरको छोरो, हजुरको छोरो हो, म स्वयं आफै हो। मेरो गुरु पनि हजुर नै हो, भगवान् नि हजुर नै हो, आमा पनि हजुर नै हो, बाउ पनि हजुर नै हो, सबै माता पिता, यो संसार सृष्टि, यो प्रकृति सबै हजुर नै हो। आकाशको जुन तारा, चाँदनी, त्यो सितारा, यो हृदय बत्ती, अग्नि, यो जल सबै, यो पानी सबै, यो बादल सबै प्रकृतिहरू हजुर नै प्रकाश हो, ज्ञान प्रकाश हो, हजुरको ज्ञान प्रकाश हो भगवान्। म स्वयंलाई दिनुभयो। हामी हजुर र म मूर्ति मूर्ति हो भनेर हजुरले भन्नुभयो। अनि भगवान् हाम्रो एउटै हो हजुरले भन्नुभयो, एउटै भगवान्, बाउ छोराको भगवान् एउटै प्रकृति, हामी भगवान् एउटै हो हजुर। अविनाशी हंस सासको हजुरले दिनुभयो ज्ञान मलाई। हे भगवान्, हजुरलाई कोटी कोटी प्रणाम छ। लाखौँ लाखौँ अर्बौँ खर्बौँ सबै हजुरलाई नै, हजुरलाई भगवान् मेरो कोटी कोटी प्रणाम छ हजुरलाई। हे भगवान्, चरण ढोक दिनुहोस् भगवान् विनम्र भावले। म स्वयंले हजुरको चरण ढोक गर्नलाई म आतुरी छु भगवान् सद्गुरुनाथ। थप ज्ञान दिनुहोस् भगवान्, अझै जान्ने भगवान्, कलियुग कुरा मात्रै जान्ने ज्ञान दिनुभएको छ मलाई हजुरले। सत्यबाट कलि सबै संसारको ब्रह्माण्डकै कुरा सबै जान्नुहुन्छ। मलाई थप दिनुहोस् भगवान्। हे बुबा, हे नाथ, सद्गुरुनाथ, जेनजी भाइ बहिना हो हजुर, तपाईँहरूको भगवान् राम तपाईँभित्रै छ। अन्याय अत्याचार अब यो कसैको भर मान्न पर्दैन, ठिक गर्छ गर्दैन, गर्दैन भने किन गर्दैन? हामी नेपालीको राष्ट्र हो, यो कसै विदेशी हस्तक्षेप यहाँ हुन हुँदैन। किन हुन हुँदैन भने हामी नेपाली आफ्नो खुट्टामा उभिन पर्छ। यो नेताहरूलाई विदेश विदेशमा घर बनाइदिएछन्, पैसा देखाए, यहाँ बाँडे, उनीहरूलाई यहाँ मनोरञ्जन छ र पो उनीहरू त विदेशी भर पर्दा नि हुन्छ। हामी गरिबहरू कहाँ जाने हो र? तपाईँ हामी यहीँ मिलेर बस्नुपर्छ होइन? विभिन्न जात बनाइएको छ यहाँ, हामी जात पनि मनुष्य हो, हामी इन्सान मनुष्य, हामी सबै मूर्ति मूर्ति हौँ, भगवान्को सन्तान हो, सद्गुरु कृष्णको बिउ हो, ज्ञान बिउ हो। म आफै स्वयं भगवान् हो सद्गुरुनाथ।